शान्ति। नमस्ते सम्पूर्णलाई। परमपिता परमात्मा शिव ज्योति बिन्दु स्वरूप हुनुहुन्छ र उहाँको दिव्य गुणहरूलाई भन्न गइरहेको छु मैले। परमपिता परमात्मा शिव बाबा निराकार हुनुहुन्छ। विष्णुद्वारा दैवी सृष्टिको पालना गराउनुहुन्छ। उहाँ शान्तिको सागर हुनुहुन्छ। ब्रह्मा विष्णु शङ्करको पनि रचयिता त्रिमूर्ति हुनुहुन्छ। जीवन रूपी नैयालाई पार लैजानेवाला हुनुहुन्छ। परमपिता परमात्मा परम शिक्षक र सद्गुरु पनि हुनुहुन्छ। उहाँ जन्म मरणबाट न्यारा हुनुहुन्छ। प्रेमको सागर हुनुहुन्छ। अकाल मूर्त हुनुहुन्छ। मुक्ति र जीवन मुक्तिको दाता हुनुहुन्छ। दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। मनुष्य सृष्टि रूपी वृक्षको बीज रूप हुनुहुन्छ। कर्मको गतिलाई जान्नेवाला हुनुहुन्छ। ब्रह्माद्वारा सतयुगी सृष्टिको स्थापना गराउनुहुन्छ। ब्रह्मालोकको वासी हुनुहुन्छ। शङ्करद्वारा आसुरी सृष्टिको विनाश गराउनुहुन्छ। उहाँ गुणको भण्डार हुनुहुन्छ, गुणहरूको भण्डार। दिव्य दृष्टिको विधाता हुनुहुन्छ। बिन्दु रूप ज्योति स्वरूप हुनुहुन्छ। कालको पन्जाबाट छुटाउनेवाला हुनुहुन्छ। सृष्टिको आदि मध्य अन्तको ज्ञाता हुनुहुन्छ। आनन्दको सागर हुनुहुन्छ। सुख दुःखबाट न्यारा हुनुहुन्छ। शान्तिको दाता हुनुहुन्छ। दिव्य बुद्धिको दाता हुनुहुन्छ। पतित पावन हुनुहुन्छ। सद्गति दाता हुनुहुन्छ। सबैको सुखको दाता हुनुहुन्छ। नरबाट श्री नारायण बनाउनेवाला हुनुहुन्छ। पत्थर बुद्धिवालालाई पारस बुद्धि बनाउनुहुन्छ। पारस ज्ञानामृतको सागर हुनुहुन्छ। सच्चित आनन्द स्वरूप हुनुहुन्छ। ओम शान्ति। उहाँको दिव्य गुणहरू चित्रमा यसरी देखाइएको छ।